सुँगुर लाइन मात्रै सुँगुर एरिया होइन? सन्चै हुनुहुन्छ दिदी?
सन्चै छ।
सन्चै हुनुहुन्छ। कतिको राम्रो व्यापार भइरहेछ यहाँ?
ठिकै छ।
ठिक ठिकै छ है। यहाँनिर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ किन एउटा मात्रै लागेको हो?
ल अब टिभीहरूमा नेटमा सब जता
नेटमा नै
भएन छैन ग्राम 700।
मजाले आगो लगाएर मजाले फुलाएर यहाँ चाहिँ रेडी पारेर तपाईँलाई रेडी गरिदिनुहुन्छ होइन? Good morning guys, I hope तपाईँ सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई हाम्रो धरानको बुढो सुब्बा घुमाउनेछु र बुढो सुब्बा कस्तो भएछ अहिले तपाईँलाई सम्पूर्ण जानकारी दिन्छु। हुँदै चाहिँ हामी हर्क सरको सिटी हुँदै हामी बुढो सुब्बासम्म जाने यात्रा छ। हामी अलिकति त्यहाँ भएको थियो बुढो सुब्बामा, हामी त्यो पुरा गर्नलाई जाँदैछौँ। यहाँ हामी बजारदेखि कुखुरा पनि लिन्छौँ, त्यो पनि देखाउनेछु र तपाईँलाई बुढो सुब्बासम्मको यात्रा देखाउनेछु। साथ दिनुहोस् र प्लिज हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् भन्दै तपाईँहरूलाई बुढो सुब्बाको यात्रा देखाउनेछु है। ल हामीहरू चाहिँ अब जान आँटेको होइन बुढो सुब्बा मन्दिर, त्यहाँ कुखुरा पनि किन्नु छ।
ए अन्डा लानुपर्छ पर्दैन नि,
ल है,
अन्डा फर्केर फुट्दैन, फुट्दैन त।
अब ठुलो बाबाहरू जाँदै हुन्छ। मैले स्टार्ट भन्नु पऱ्यो।
अनि मलाई पनि देखा गाडी घुमाएको
पुरै पुरै
भाले बेच्ने भन्नुहुन्छ त पहिले।
यहाँ चाहिँ हामी कुखुरा किन्नु लागेको होइन गाइस। यहाँ चाहिँ कसरी छ कुखुरा? अहिले हाम्रो यो हटिया चाहिँ शनिबारे हटिया।
प्रति 1 किलो
यहाँ चाहिँ कुखुराहरू बेच्नुहुन्छ होइन। यहाँ चाहिँ कसरी किलो अरे?
किन के लागि
600
मात्रै रहेछ अनि कुखुरा नि रहन्छ अरू।
छैन अरे।
अरू ल्याएको नि हुन्छ भने
1 किलो ठ्याक्कै त्यो जोडी
तपाईँको नि युट्युबमा आउँछ है दाइ।
हेर देखा हेर्ने युट्युबमा लगाएछ
कसरी किलो अरे कुखुरा दाइ?
700
400?
7 7
700।
8.25 875
ल
कहाँ 40 ग्राम हेर्छौ अब 40 ग्रामको हटो नि हो 200 ग्रामको जोड नि।
बिहान 8
यहाँ चाहिँ शनिबार हटिया लाग्छ होइन। यहाँनिर चाहिँ पुरा त्यहाँ पर चाहिँ सुँगुरको मासु त्यहाँ पर काट्दै हुन्छ। यहाँनिर हो सुँगुरहरू काट्ने लिनुलाई होइन। यहाँ चाहिँ कसरी किलो छ दाइ?
550।
550 है। यो चाहिँ के हो, केटा कि के भन्छ?
भाले हो, बुच्चा बुच्चा।
भाले है। ए म चाहिँ यहाँ चाहिँ यसरी काटिन्छ। शनिबार हटिया होइन त यो? यहाँ चाहिँ शनिबार हटिया, यता चाहिँ सुँगुर लाइन मात्रै सुँगुर एरिया होइन? सन्चै हुनुहुन्छ दिदी?
सन्चै छ।
सन्चै हुनुहुन्छ। कतिको राम्रो व्यापार भइरहेछ यहाँ?
ठिकै छ।
ठिक ठिकै छ है। यहाँनिर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। यो चाहिँ यहाँ जस्तो यहाँ शनिबार लाग्छ नि यो खनार हटिया, यहाँनिर चाहिँ सुँगुर, यो एरिया चाहिँ सुँगुरको एरिया है। 500 रुपियाँ केजी होइन? 550? ए 550 रहेछ है यो चाहिँ। हेर्नुहोस् यस्तो राम्रो छ सुँगुरको मासु। सुँगुर प्रेमीहरूलाई चाहिँ एकदम सही छ नि यहाँ चाहिँ। यहाँ चाहिँ भरे माछाहरूको। ल त यहाँबाट अब अरू हटियाहरू पनि देखाउने छु। यहाँ चाहिँ हामीले एउटा पोथी र भाले लियौँ होइन। ए त्यहाँ पनि लिनुभएछ। कसरी किलो लिनुभयो तपाईँले चाहिँ?
700। भाले हो? यहाँ चाहिँ किन एउटा मात्रै लागेको हो?
टिभीहरूमा नेटमा सब जता
नेटमा नै दमा
होइन छैन ग्राम 400 ग्राम।
यहाँ यसरी जोखाइ हुन्छ, यो चाहिँ काँटामा यसरी हेर्नुहोस् त, यसरी हुन्छ है।
980।
930 टका।
980। एउटा मात्रै भएको कारणले कति लिनुभयो तपाईँहरूले? दुईवटा? ए ल भयो, ल जा।
ले तोरो जता नेटमा
हुन्छ, ठुलो मम्मी चाहिँ यहाँ हुन्छ होला। ठुलो बाबा कतिखेर आउनुहुन्छ थाहा छैन। यहाँ सबै स्कर्पियोहरू, म्याजिकहरू। यहाँनिर चाहिँ यस्तो लामो लामो चोक छ, खनार चोक हो यो। यता ब्याग पसलहरू, जुत्ता पसलहरू छ। ठुलो बाबा चाहिँ आउनुभयो होइन। बिस्तारै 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 अब बिस्तारै अब अगाडि फर्किनु अगाडि। यो चाहिँ हाम्रो विश्वकर्मा मन्दिर हो। गाडीहरू यहाँ पुरा लाइन लागिरहेको छ। उहाँ मान्छेहरू लाइन, सबैजना यहाँ पूजा गर्नु आउनुहुन्छ। यहाँ हामी घन्टा घर आइपुग्यौँ। हामी भानु चोक अगाडि हामी भानु चोक आइपुग्यौँ। यहाँ चाहिँ बस रोकिन्छ। यहाँ घन्टाघर हो, धरानको टावर घन्टाघर भनिन्छ। यहाँ मन्दिर छ। यहाँ बिचमा धरानको छाता चोक आइपुग्यौँ हामी चाहिँ। यहाँनिर हाम्रो यात्रा चाहिँ बुढा सुब्बासम्म हो। यही हो हाम्रो धरानको छाता चोक। यहाँ अब हामी बुढा सुब्बा जाँदैछौँ यताबाट। यहाँ हाम्रो अर्थ यहाँ हेर्न सक्नुहुनेछ। अब अगा माथि पुग्नुपर्ने छ हामीलाई। सुब्बाको उकालो लाग्यौँ हामी। यसरी ओभरटेक गर्दै आउँछौँ गाडीहरू पनि। यो सबै धरान हो, तलको धरानै धरान, धुलाबारी। डाँडा मन्दिर र।
अब बुढा सुब्बा आइपुग्यो। बसहरू आएको छ धेरै नै। बुढा सुब्बा यहाँ बसहरू, बस भ्यानहरू छ, टेम्पूहरू।
यता यता।
अनि यहाँ हामी छौँ। बुढा सुब्बाको बाटो हो यो चाहिँ। अब बुढा सुब्बा आइपुग्यो हामी। यो आज शनिबारको दिन भएर धेरै भिड छ यहाँ, धेरै नै। यहाँ बेच्न राख्नु यहाँनिर छ। अझै अगाडि, अझै अगाडि बुढा सुब्बा आइपुग्यो। आज चाहिँ भिडै भिड छ यहाँनिर। बाइकहरू, बाइकको लाइनै लाइन छ, उहाँ तलसम्म छ। दोकानहरू छ होइन। यता पनि दोकानै दोकान छ। अनि तल विश्वकर्मा मन्दिर छ।
आज चाहिँ बुढो सुब्बा धेरै भिड रहेछ आज, त्यसको कारणले होला आम्मामा यस्तो छ। हामी चाहिँ यसरी यहाँ आइपुग्यौँ।
यो पकडी एकछिन बोक्छ, म आउँछु।
यहाँ चाहिँ उता साउने सङ्क्रान्तिले गर्दा यस्तो भिड क्या आम्मामा, यहाँदेखि यत्रो छ कुखुरा काट्ने ठाउँ त कहिले पुगिसक्नु। यहाँ चाहिँ मान्छेहरूको भाकलको लागि यसरी डोरी पनि बाँधिन्छ नि यहाँ चाहिँ यसरी हो। यो चाहिँ डोरीको लागि यहाँ चाहिँ तपाईँले प्रसाद मालाहरू यस्तरी किन्न सक्नुहुन्छ। योहरू चाहिँ यहाँको लागि आफ्नो यहाँ आउँदा चाहिँ बाटोमा छ, बुढो सुब्बा आउने बाटोमा छ। तपाईँहरूले आफूले पूजा गरिसकेपछि चाहिने जिनिस चाहिँ यहाँ लिन सक्नुहुन्छ है। यहाँबाट चाहिँ यता प्रवेश हो हाम्रो बुढो सुब्बा छिर्ने। यो चाहिँ एउटा बुढो सुब्बाको हो, वास्तविकता हो। यसमा बाँसको चाहिँ टुप्पो हुँदैन यसमा चाहिँ। आज त शनिबार पनि पऱ्यो, त्यही कारणले होला भिड छ आज बुढो सुब्बा मन्दिर। यहाँनिर चाहिँ पूजाको लागि आज धेरै लामो लाइन रहेछ।
लाइन।
यहाँ लगभग बिहानदेखिको भिड होला, यस्तो भिड छ हेर्नुहोस् त। हाम्रो यहाँनिर पूजा हुन्छ होइन। यहाँनिर चाहिँ जति हाम्रो भाकल छ भाले पोथी काटे पोथी चाहिँ यता माथि होला। यो चाहिँ यहाँ भाले काट्छ। हाम्रो चाहिँ यो मन्दिरभित्र छिर्नुको लागि लगभग 6-7 घन्टै लाग्ने रहेछ। यहाँ चाहिँ के सुँगुरको पनि हुँदो रहेछ कि क्या हो। यहाँ चाहिँ आफ्नो इच्छा अनुसारले यहाँ घन्टी बजाउने हो। हेर्नुहोस् त भित्र यति भिड छ त अनि कहिले चाहिँ पाला आउने। यो चाहिँ हाम्रो जति नै मन्दिर यहाँ हो, यो ठाउँमा चाहिँ हाम्रो पूजापाठ हुन्छ होइन। जुन भाकल गरेको छ हामीले काट्ने चाहिँ यही हो है बुढो सुब्बामा चाहिँ। यहाँनिर चाहिँ तपाईँले जति भाकल गर्नुभएको छ नि सबै यहाँनिर चाहिँ के अरे भुत्लाइहरू गरिन्छ, यहाँ चाहिँ कट गरिन्छ।
यसरी हुन्छ नि। यहाँनिर चाहिँ तपाईँले कति पैसा लाग्छ नि, 100 रुपियाँ लाग्छ होला। 100 रुपियाँ तिरेर चाहिँ यहाँनिर तपाईँले आफ्नो कुखुरा भुत्लाउन सक्नुहुन्छ है। मुनि चाहिँ यस्तो छ, यस्तो पहाडमा छ। यता चाहिँ एउटा बोटमा हेर्नु नि, यसरी मन्दिर छ नि, घन्टी लगाएर बनाइएको छ। यो चाहिँ मजाले आगो लगाएर मजाले भुत्लाएर यहाँ चाहिँ रेडी पारेर तपाईँलाई रेडी गरिदिनुहुन्छ होइन। यहाँबाट चाहिँ माथि हो, यो चाहिँ पोथी पूजा गर्ने ठाउँ यो होला। यो चाहिँ हाम्रो पोथी पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। अब यहाँ मन्दिरमा चाहिँ हाम्रो पोथी पूजा गरिन्छ होइन। यहाँ चाहिँ तपाईँको जोखाना हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ आफ्नो कुखुराको कस्तो छ जोखाना, यहाँ चाहिँ जोखानाको लागि हो। यहाँ चाहिँ धेरै विश्वास गरेर हाम्रो हिन्दू धर्म अनुसारले विश्वास गरेर यहाँ चाहिँ जोखाना हेरिन्छ। जोखाना कतिको साँचो छ त्यो थाहा छैन। अनि यहाँ जाँतेबाट जोखाना हेर्नुहुँदैछ हाम्रो बाले। विश्वास गर्नेहरूले विश्वास गर्नुहुन्छ होइन, विश्वास नगर्दा चाहिँ आफ्नो कुरा हो। यसरी जोखाना हेर्ने पुगेको पनि होला कतिको, त्यही भएर यहाँ चाहिँ पूजाको लागि यहाँ चाहिँ यस्तो छ है बुढो सुब्बा चाहिँ होइन। तपाईँले हेर्नुभयो कति नआउनेहरूलाई चाहिँ यहाँ हेरेर आउनु छ। शनिबार चाहिँ अलिक धेरै भिड हुँदैछ, अरू बेला चाहिँ यति साह्रो भिड हुँदैन होइन। आज फेरि यो के अरे चैते दसैँ भएको कारणले गर्दा यति भिड छ। हेर्नुहोस् त, यहाँ आज खुट्टा हाल्ने ठाउँ छैन। यो लाइन त यहाँसम्म यो लगभग गेटसम्म छ लाइन, यति टाढो छ। यहाँ चाहिँ पूजा गर्न त रात नै पर्ने रहेछ। आउँदा चाहिँ तपाईँहरू शनिबार नपारेर आउनुहोस्, अरू बेला चाहिँ खाली नै हुँदो रहेछ। भाकल गरेको अनुसारले कुखुरा काटेर यहाँ चाहिँ राख्ने हो हाम्रो हिन्दू धर्म अनुसारले चाहिँ। यहाँ सबैको हातमा कुखुरा पोथीहरू देख्नुहुन्छ तपाईँले होइन। यही हो यहाँको सच्चाइ चाहिँ है। सिर्फ शरीर मात्रै दिन्छ नि यहाँ चाहिँ। हजुर, यहाँ चाहिँ यसरी के छ भाइ हालखबर? तिमी चाहिँ के काट्नु आएको नि यहाँ? कुखुरा काट्न हो र? के पोथी के बाले? ल सब्सक्राइब गर ल। ल हाम्रो यहाँ चाहिँ तपाईँहरूले आएर आफ्नो अनुसारले चाहिँ गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ बस्नुको लागि आरामदायीको लागि यहाँ चाहिँ सबै बनाइदिनु भएको रहेछ। यहाँ जस बुढो सुब्बा एउटा संस्थाले यहाँ जस्तो अब हाम्रो के अरे यहाँ चाहिँ तपाईँ जुत्ता चप्पल बाहिर खोलेर पूजा गर्ने यता जानु पनि यो चाहिँ लाइन हो। कति घन्टा भयो हजुरहरू बसेको?
5 घन्टा भयो म।
आम्मा, 5 घन्टा भयो अरे। अनि अन्त कहिले पाला आउने यहाँ? यस्तो साह्रो भिड छ नि। यहाँ चाहिँ धेरै आज भिड भएको कारणले पूजा गर्नु पनि एकदम साह्रो होला जस्तो छ गाइस। यहाँनिर चाहिँ खै के गर्नु, यति भिड छ। म यहाँ आज के अरे चैते दसैँ भएको कारणले गर्दाखेरि पूजा गर्नु धेरै साह्रो हुन्छ। तपाईँहरू पूजा गर्नु आउँदा चाहिँ शनिबार छोडेर आउनु छिटो हुन्छ होला, नभए यहाँ चाहिँ तपाईँलाई 5 घन्टा भयो त्यो लाइन पुग्न त्यत्रो बेर भइसक्यो। अझै कति बेर लाग्छ र त्यहाँ हेर्नुहोस् त, यो लाइन रात पर्छ नि, बिलिभ लाग्दैन। हेर्नु नि यहाँ कहाँसम्म लाइन छ, यो यत्रो छ लाइन पनि।
यहाँनिर चाहिँ हाम्रो परिवार आएर यहाँ बसिरहेछ। कति टाइम लाग्छ तल अब? योबाट कताबाट घुमेर यसरी जानुपर्ने होइन यता? अनि यो चाहिँ लाइन कहाँसम्म छ त नि? कहिले चाहिँ पाला आउने? यो चाहिँ यसरी यहाँदेखिको यस्तो रहेछ। अनि हाम्रो यो चाहिँ भाले काट्नेको लाइन है यो चाहिँ। ए यस्तो रहेछ, घुमेर यति रहेछ, यसरी आउने रहेछ। यताबाट यसरी गएर यति ठुलो लाइन होइन, पूजाको लाइन चाहिँ अलिक धेर रहेछ क्या। अनि कहाँसम्म
पोथी उहाँ लिएर आउनु।
लिएर आउनु छ पोथी? लिएर आउनु ल। यहाँ निक्लिएर मालाहरू पनि लिनु सक्नुहुन्छ यो ठाउँमा चाहिँ। मालाहरूको यो चाहिँ बजार हो। यो चाहिँ फेरि कहाँ लिएको यो
यहाँ लिनुभएको बुवाले दिदी त पालो पो रहेछ, भोलि पो रहेछ दिदीको त।
हो र? कहाँ अरे?
पालो पो हुँदो रहेछ। उहाँ लिनुभएको अरे। यो
यहाँ चाहिँ यस्तो तपाईँले घरबाट ल्याइराख्नु पर्दैन, यहीँ आएर पनि यो पाउँछ होइन। यो चाहिँ के, यो चाहिँ केलाई हो? यो चाहिँ यता उता पोथीतिरको हो।
अब अन्डा बुढा सुब्बेनीलाई सुब्बालाई सबै हो।
ए यसरी यहीँ पाउँछ, घरबाट ल्याउनु जरुरी छैन, यहीँ पाउँछ यो चाहिँ। तर लाइन चाहिँ कहिले आउने हो? त्यत्रो छ लाइन।
गाना सुनिहाल्नु भयो होला, यस्तो मजाले उहाँले गाउनुभएको। यहाँनिर चाहिँ रुद्राक्षको तपाईँले यस्तोहरू पनि पाउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ। कहिले पालाउनु। यहाँ चाहिँ यो कटन क्यान्टिनहरू पनि पाइन्छ, कटन क्यान्टिनहरूको यो भाइले बेच्दो रहेछ नि यहाँ चाहिँ। ल हामी चाहिँ पूजा सकेर अब हामी चाहिँ निक्लेको होइन, लगभग 5-6 घन्टै लाग्यो हामीलाई यस्तो भिडबाट निक्लिँदाखेरि पनि। हाम्रो चाहिँ सकियो, अब हामी घर जाँदैछौँ। यस्तो भिड छ अझै पनि, हेर्नुहोस् त यहाँनिर अझै पनि यस्तो भिड छ नि यहाँनिर। हाम्रो चाहिँ उता गइसक्नुभयो बुवा र बुढी चाहिँ लागेको। ल guys please like and subscribe share चाहिँ प्लिज गरिदिनुहोस् है तपाईँले हजुरहरूले। ल त बाई।